अहिले हामी बिहानै सबै पीडितहरूलाई लिएर जिल्ला प्रशासन कार्यालय झापा चन्द्रगढी तर्फ हामी लागिरहेको छौँ।
जाहेरी ल्याउनु भन्नु हामीलाई।
होइन, जाहेरी दिउँ न, कानुनी रूपमा चाहिँ त्यो लिएर जाउँ न।
जाहेरी दिने हो।
खोज्दा त पुनर्ले खोजिहाल्छ नि सम्पूर्ण कुरो, हामीले दिनुभन्दा पनि।
होइन, जाहेरी त
हाम्रो टोटल एउटै गिरो छ भने त उसले के के गरेको छ? नायक सुब्बा बेनु सुवेदीबाट उसले सबै सेटिङ हानेर 80 लाखको कागज गराएर मलाई मुद्दा मेरो मुही काटेको पनि उसले अहिले मलाई जारी गरेर 5वटा म्याद चाहिँ मलाई अदालतमा आएका छन्। उच्चबाट आएको मेरो त्यो भाँचिनुपर्छ। म एकल महिला हुँ, मेरो छिमेकी हो, भोलि मेरो जनधनको केही क्षति भयो भने उसले गर्नुपर्छ। रजन खरेलले टिकाइने जारी।
अब यो अहिले समाएको चाहिँ कसलाई समाएको छ?
रजन खरेल।
रजन खरेल कहाँको हुनुहुन्छ उहाँ?
बिर्तामोड 8, पहिला चाहिँ गेरामुनि 4। बिर्तामोड। उहाँ पीडितको को हुन्छ अरे निवेदन।
40 लाखको कागज गरेर डह्रो हुन्छु म पनि भनेर उसले भन्यो।
कसले भनेको नाम
राजन खरेलले। त्यसो भनेपछि हामी डरायौँ। म पछाडि यसो किन गरेको भाइ भन्दाखेरि तिमी उम्किन्छौ नि त, तिमीलाई बाँधेको यो भने। अब अहिले चाहिँ हिजो चाहिँ मलाई बेलुकाको धम्की के थियो भने यो 40 लाख रुपियाँ पैसा तैँले अब त्यहाँ जानु हुँदैन थियो, चन्द्रगढी गयौ, अब तिमीलाई म भरे ल्याइदिन्थेँ नि पैसा, किन गएको, जानु हुँदैन थियो, नगएको भएदेखि म पैसा ल्याइदिन्थेँ, अब म इलाममा लगेर मुद्दा हाल्छु। त्यति बेला त्यति भएको सानो भएको घर पनि जाने भयो भनेर मलाई हिजो बेलुका धम्की दिएको छ। फोन नम्बर हेर्दा राजन खरेलले।
कसले दिएको? बेलुका पनि?
आज मलाई पनि धम्क्याएर राजनले
मलाई धम्की दिएको हिजो बेलुका 9 बजी। तपाईँहरू मेरो फोनमा हेर्नु सक्छ, म पढेको मान्छे होइन।
उहाँहरूकै केसमा।
हजुर सरलाई पनि धम्की आयो भन्ने कुरा आयो, हजुरको नाम?
मैले उहाँहरूकै केसमा भाइ त्यो पैसा मैले यो अब हाम्रो चाहिँ पुरानो उहाँको कुरा अनुसार भाइ त्यो रिमेनिङ एमाउन्ट देऊ, किन ढिलो गर्छौ, ट्याक्कै एक वर्ष हिजो एक वर्ष पुग्यो भनेको। त्यो मैले उहाँहरूलाई चाहिँ पैसा दिइसकेको छु, तपाईँको बिचमा बोल्ने, मेरो घरमा किन पुलिस पठाएको भनेर मलाई उसले धम्क्यायो। अनि भाइ तिमी पनि झापाको म पनि झापाको, बसेर कुरा गरौँला भने मैले अब यहाँ पुलिसहरू गरेर लिएर आइसकेको छ। र राजेन्द्र खरेल भन्ने मान्छे फटाहा भएको कुरा सबैले यहाँ सयौँजनाले भन्नुभएको छ, ऊप्रति कारवाही हुनुपर्छ हाम्रो माग। र उहाँहरूले जुन हाम्रो शहीद परिवार हुनुहुन्छ, कर्णबहादुर गौतमको परिवार हुनुहुन्छ, उहाँहरू अत्यन्त पीडित परिवार हो। र यी ललित गौतम भन्ने हेर्नु अनुहार हेर्दै कति पीडित छन्।
हजुर, यस्तो पीडितको खाइदिएको त पैसा अनि
यो ललित गौतम कर्णबहादुरका छोरा हुन् र यो परिवारले राहत पाउनुपर्छ। र यिनीहरूबाट ठगिएको रु 32 लाख रुपियाँ हालका लागि रु 32 लाख रुपियाँ प्राप्ति गराउनका लागि हामीले अहिले अब जारी
कहीँ भनिस् भने नि तँलाई पुलिस हटाउन लान्छु, थुनिहाल्छु भन्छ। त्यो भन्नु खोजेको के हो लु भन्नुहोस् त? हामी जस्तो गरिब पीडित मान्छेलाई, यस्तो दुखी मान्छे बिचरा हेर्नु त टेन्सनले ऊ पुलिस देखाइदिन्छ।
पीडित परिवारलाई अझ पीडा दियो।
कसले देखाइदिन्छ?
त्यो राजन खरेलले पुलिस आउँछ नि गाडीमा लान्छ नि भने हिजो पनि डराउँदै थियो।
मलाई धम्की आयो।
तर हामी त सिधा मान्छे, 40 लाखको कागज गराएको छ अगाडि नै।